प्रस्तुत छ 2082 भाद्र महिनाको 6 गते शुक्रबार, तदनुसार 2025 अगस्त 22 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भने पनि दैनिक राशिफल हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अलको बटनमा गएर क्लिक गरिदिनु होला। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर पठाउनुहोला। यहाँहरूको समस्यालाई चिरफार गर्ने कोसिस गर्नेछौँ। आज बिहान झुल्के घाममा कर्कट राशिमा रहेको चन्द्रमा दिउँसो 1:10 पछि सिंह राशिमा प्रवेश गर्नेछन्। यस्तो परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन उल्लासमय रहनेछ, तर जीवनशैली व्यस्त हुन सक्दछ। सानो काममा पनि धेरै दौडधुप गर्नुपर्ने स्थिति आउन सक्दछ। प्रतिष्ठित कामले धेरैको मन लोभ्याउन सक्नुहुनेछ। आज आफ्नो कामभन्दा अरूको काममा खट्नुपर्ने स्थिति आउन सक्दछ। यसो गरिरहँदा आफ्ना दैनिक कामधन्दाहरूमा भने केही न्यून प्रतिफल प्राप्त गर्न सक्दाखेरि चाहिँ तपाईँको मनमा निराशा भाव बढ्न सक्दछ। नियमित कामको नतिजा अलिक न्यून रहन्छ भने दिन ढल्किँदै गर्दा कुनै बौद्धिक कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। सिपमूलक तालिमहरूको अवसर जुट्नेछ। 1:10 पछि भने तपाईँको मानसिकतामा केही च्यान्ज हुन सक्दछ अथवा समाजको नेतृत्व गर्नुपर्ने स्थिति आउन सक्दछ। सामाजिक काममा खट्नुपर्ने समय रहन्छ। सामाजिक कामबाट, सेवामूलक कामबाट लाभ नै लिन सक्नुहुनेछ। पठन पाठन गर्नेहरूका हकमा आजको दिन अतिरिक्त क्रियाकलापमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ भने पठन पाठनमा थोरै कमी हुन सक्दछ। धैर्य र संयमता अपनाउनु जरुर देखिन्छ। बन्द व्यापारमा पनि बिहानीको प्रहरमा आफूले गरिरहेका कामहरूमा ध्यान दिनुहोला। यदि कुनै गर्नुपर्ने काम छ भनेदेखि 1:10 पछिको समय उपयुक्त हुनेछ। आजको दिन नोकरी गर्नेहरूका लागि पनि चुनौतीपूर्ण रहन सक्दछ। काममा उतार चढाव आए तापनि साना साना कामहरूमा दौडधुप गर्नुपर्ने हुन सक्दछ। सेवाग्राहीहरूलाई खुसी पार्नको लागि अलि हम्य हम्य हुन सक्दछ, तर समग्रमा दिन राम्रो नै रहनेछ। साँझी पख ध्यान मनोरञ्जनप्रति आकर्षण हुनाले केही खर्च भने बढ्न सक्दछ। साथी सङ्गीहरूसँग धेरै हौसिनाले आर्थिक समस्यामा भने पर्न सकिने खालको दिन हो। स्वास्थ्यमा, खानपानमा थोरै ख्याल राख्नुहोला। गृहिणीहरूका लागि काम धन्दाको साथसाथमा पाहुनाहरूलाई स्वागत गर्नुपर्ने स्थिति रहन सक्दछ। आफ्नो भन्दा अरूको बारेमा धेरै खट्नुपर्ने हुन सक्दछ। आफूमा कम प्रतिफल परेको आभास गर्ने खालको दिन देखिन्छ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन आवश्यकता पर्दा सहयोगीहरूले साथ दिनेछन्। दाजुभाइ, दिदीबहिनी अथवा आफन्तको निगरानीमा रहनु राम्रो हुनेछ। निगरानीमा रहँदा व्यक्तिहरूले तपाईँलाई साथ दिन सक्दछन्, समर्थन दिन सक्दछन्। रोकिएका कामहरू बन्नेछन् भने आज नयाँ काम सुरु गर्ने समय पनि रहन सक्दछ। उद्योग र व्यापारमा सोचे जस्तै फाइदा लिन सक्नुहुनेछ, तर दिन ढल्किँदै गर्दा केही आत्मविश्वासमा कमी हुन सक्दछ अथवा डर, त्रास, कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू तपाईँमा आउन सक्दछन्। सानो कुरामा पनि दुविधा हुन सक्दछ भने निर्णायक क्षमतामा कमी आउन सक्दछ। सही र गलत छुट्याउन अलि हम्य हम्य हुन सक्दछ। साँझी पखको समयमा ध्यान तपाईँले सोचेको काममा नलाग्न सक्दछ अथवा पठन पाठन गर्नेहरूका हकमा पनि आफ्नो पठन पाठनमा ध्यान केन्द्रित नभएर बाहिरिन सक्दछ। यस अर्थले पनि आफू संयम र सजग अपनाउनु पर्दछ। आजको दिन परिवारको निगरानीमा बसेको राम्रो हुनेछ तपाईँका लागि भने बन्द व्यापारमा बिहानी प्रहरमा राम्रो रहनेछ, लगानी गर्न सक्नुहुनेछ।
अथवा किनमेल गर्न सक्नुहुनेछ। तर दिन ढल्किँदै गर्दा व्यक्तिहरूले तपाईँलाई झुक्क्याउन सक्दछन्। 1:10 पछि केही आत्मविश्वासमा कमी हुन सक्दछ। गरेको काममा न्यून प्रतिफल पर्न सक्दछ। स्वास्थ्यको ख्याल राख्नुहोला। गृहिणीहरूका लागि समेत स्वास्थ्यमा समस्या रहन सक्दछ अथवा घर परिवारमा बहुवृद्धको स्वास्थ्यका लागि समय छुट्याउनु पर्दा, सामाजिक कामहरूमा बाहिरी कुराहरूमा केही जिम्मा लिनु भएको छ, नेतृत्व गर्नुभएको छ भने छुट्न सक्ने समय रहन्छ। यसकारण पनि आज अरूबाट अलिक मान सम्मानमा कमी भएको महसुस गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन प्रेम सम्बन्धमा साना साना कुराहरूलाई लिएर पार्टनरसँग असन्तुष्टि बढ्न सक्दछ। त्यति ठुलो कलह नभए तापनि सानो सानो कुराको कारणले गर्दा तपाईमा रहेका गलत ह्याबिटहरू पुनः सुचारू हुन सक्दछन्। कुनै लामो समयदेखि रोकिएका कामहरू अथवा ह्याबिटहरू तपाईँले छोड्नेका कुराहरू पुनः सुचारू हुन सक्दछन्। यस अर्थले पनि तपाईँ थोरै संयम हुनुपर्ने दिन देखिन्छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 55% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन विचारले धेरैलाई आकर्षित गर्न सक्नुहुनेछ, सामाजिक नेतृत्व गर्न सक्नुहुनेछ अथवा आफूमा रहेको ज्ञानले अरूलाई परिवर्तन गर्न सक्नुहुनेछ, व्यक्तिहरूलाई समस्याबाट उठाउन सक्नुहुनेछ, प्रशंसकहरू बढ्नेछन्। कला क्षेत्रमा लागेका व्यक्तिहरूले, साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूले आफूमा भएको खुबीलाई निखार्ने समय हो। फुरेको कुराहरू टिप्पोट गर्नुहोला। सहयोगीहरूको साथले रोकिएका कामहरू सम्पादन हुनेछन् भने बुद्धिको उपयोग गर्न सक्नुहुनेछ। आज आफूलाई धेरै माझ चिनाउन सक्नुहुनेछ, उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। पैतृक सम्पत्तिहरूको बाँडफाँडमा ध्यान केन्द्रित हुनेछ अथवा विषयमा कुराकानी हुन सक्दछ र यसबाट पनि दिन राम्रो नै रहनेछ। बुवाको नेतृत्वमा गरेको कामहरू सफल हुनेछ। पिताको आशीर्वाद लिएर कुनै बाहिरी घर बाहिर खट्दै हुनुहुन्छ भने पनि पिताको आशीर्वाद लिनुहोला अथवा सामाजिक कामको नेतृत्व ग्रहण गर्ने समय पनि रहन्छ भने नोकरीका अवसरहरू मिल्नेछन्। बसाइ सराईको स्थिति पनि हुन सक्दछ, ठाउँ रूपान्तरण हुन सक्दछ, एक ठाउँदेखि अर्को ठाउँसम्म सर्नुपर्ने दिन हुन सक्दछ भने आजको दिन गृहिणीहरूका लागि घरमा आवश्यक पर्ने वस्तुहरू परिपूर्ति गर्ने समय भएकाले आफूले कमाएको धनलाई समेत सञ्चित गर्न सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ। हाँकेताकेका कामहरू बन्ने खालको दिन हो। पराक्रम बढ्नेछ, प्रसिद्धि बढ्ने समय तपाईँका लागि रहन्छ। बन्द व्यापारमा पनि लाभ नै रहन्छ। किनमेलका लागि पनि फाइदा हुन्छ, सट्टापट्टामा पनि फाइदा नै रहन्छ। गर्नुपर्ने कामहरू गर्नुहोला, नरोकिनुहोला। त्यसै गरी आजको दिन नोकरी गर्नेहरूका लागि भने थोरै तपाईँको निन्द्रामा समस्या आउन सक्दछ। बेलुकी पख अलिक ख्याल राख्नुहोला। सही समयमा खानपान र सही समयमा बसउठको वातावरण तय गर्नुहोला। मानसिक समस्याहरू देखा पर्न सक्दछ, यसकारण आफूमा भुल्ने बानी विकास हुन सक्दछ भने माइग्रेनको समस्याहरू रहन सक्दछ। थोरै होसियार रहनुपर्ने कुरा हो। विपरीत कुराहरूप्रति धेरै चासो, काम वासनामा धेरै सक्रिय रूपमा सोच जान सक्दछ। यसबाट भने माथि उठ्नु पर्दछ। मिथुन राशि हुनेहरूका लागि आजको दिन भाग्यबल रहनेछ 65% भने तपाईँका लागि शुभ अङ्क रहनेछ 2।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन आकर्षक उपहारको उत्साहले आज आफूमा एक प्रकारको सन्तुष्टि प्राप्त हुनेछ। रोकिएका कामहरू सम्पादन हुने समय हो। विविध व्यक्तिहरूको साथ समर्थन रहनेछ। नयाँ काम पाइने योग छ। नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीका अवसरहरू पनि यहाँहरूले पाउनुहुनेछ। काममा सडुवा र बढुवाको सम्भावना पनि रहन्छ। प्रशंसकहरू बढ्नेछन् भने विशिष्ट व्यक्तिहरूसँग भेटघाटको समय रहन्छ। भेटघाटको सिलसिलामा पनि आर्थिक उन्नति हुने खालका, दिगो फाइदा हुने खालका सम्झौताहरू बन्न सक्दछन्। यस अर्थले पनि आफूमा निर्णायक क्षमतामा अलिक विकास हुने खालको दिन छ। निर्णायक क्षमतामा वृद्धि हुने खालको दिन रहन्छ। काल्पनिक कुराहरूमा भने मन लागि हुन सक्दछ अथवा तपाईँमा साहित्य रचना गर्नुहुन्छ, सङ्गीतप्रति प्रेषण गर्नुहुन्छ भनेदेखि आफूमा फुरेको कुराहरू टिपोट गर्नुहोला। आज अलिक गहिरिन मन लाग्ने खालको, एकान्तमा बस्न मन लाग्ने खालको समय रहन्छ। तपाईमा एक किसिमको फेरबदल हुन सक्दछ भाग्यमा। गरे अनुसार, कर्म गरे अनुसारको प्रतिफल पर्ने दिन हो। पठन पाठन गर्नेहरूका हकमा पनि आज प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। शिक्षक विद्यार्थीको सम्बन्ध, शिक्षण पेसाबाट उपलब्धि हासिल गर्न सक्नुहुनेछ भने आजको दिन तपाईँ बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। सानो लगानीले पनि दिगो रूपमा फाइदा पुर्याउन सक्दछ। आर्थिक उतार चढावको समय रहन्छ। समस्याहरू टर्ने खालको दिन पनि रहन्छ भने केही कुरामा खर्च वृद्धि पनि बढ्न सक्दछ। दिउँसो 1:10 पछि आर्थिक उतार चढावको समय रहेको हो। नोकरी गर्नेहरूका हकमा भने आजको दिन राम्रो रहन्छ। तपाईमा आत्मविश्वास बढ्दछ भने विशिष्ट व्यक्तिहरूको निगरानी रहनेछ। सम्मान प्राप्त हुने खालको दिन छ। तपाईँको कामको प्रशंसा रहन सक्दछ। दिन राम्रो रहन्छ। प्रेम जीवन, दाम्पत्य जीवनमा दिन ढल्किँदै गर्दा साँझी पख सानातिना कुराहरूमा मनमटाव भए तापनि अथवा साना साना कुराहरूमा सामान्य विवाद भए तापनि बिहानीको प्रहर समय राम्रो नै रहनेछ। सोचे अनुरूपको वातावरण बन्नेछ। आफूले आफूमा केही धैर्यता भएको राम्रो हुनेछ। सम्बन्ध जोगाउनु छ भने आफू संयम रहनु बुद्धिमानी मानिनेछ। कृषि व्यवसायबाट आम्दानी गर्न सक्नुहुनेछ। श्रममूलक कामको पनि सही प्रयोग हुनेछ। दिगो फाइदाका लागि अथवा थप कामका लागि हौसला प्रदान हुने समय हो। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन बेलामा होस नपुर्याउँदा चुनौती आउन सक्दछ अथवा कुनै काम तपाईले बिग्रन सक्दछ। सचेत रहनुहोला। समयमा बुद्धि नपुर्याउनाले अथवा समयमा कसैलाई नराम्रो वचन लगाउनाले पछुताउनु पर्ने स्थिति आउन सक्दछ। फाइदाको पछि लाग्दा धन घुम्न सक्दछ। यसकारण पनि जुवा तास लटरीमा ध्यान केन्द्रित गरेको राम्रो हुँदैन अथवा सट्टापट्टामा पनि थोरै घाटा बेहोर्नुपर्ने स्थिति हुन सक्दछ। बिहानी प्रहरको समयमा अलिक सचेत रहनुपर्ने दिन देखिन्छ। खर्च बढ्नेछ र आर्थिक लाभहरू तपाईले आर्थिक अभावले गर्दा सामान्य कामहरू पनि सुचारू गर्न अलिक मुस्किल मुस्किल हुन सक्दछ। आर्थिक समस्या आउन सक्दछन्। यसकारण पनि आफूले अलिक धैर्यता अपनाउनु पर्दछ। काम बिग्रदा पटक पटक दोहोऱ्याउनु पर्ने स्थिति हुन सक्दछ। धैर्यता नै आजको दिन राम्रो परिणाम हुन्छ। वैदेशिक अवसरहरू प्राप्त गर्ने खालको दिन हो। घर छोडेर टाढा रहनुपर्ने स्थिति बिहानी पख देखिएको छ। यात्राको क्रममा हुनुहुन्छ गरे भने आफ्नो सामान बहुमूल्य वस्तुहरू छ साथमा भनेदेखि त्यसको सुरक्षा गर्नुहोला। धनमाल चोरी हुन सक्दछ अथवा यात्रामा थोरै जटिल समस्याहरू आउन सक्दछन्। आफू सचेत रहेको राम्रो हुन्छ। नवीन व्यक्तिहरूसँग विश्वास गरिहाल्नु हुँदैन। आजको दिन गोपनीयता भङ्ग हुन सक्दछ। तपाईँको कमजोरीको फाइदा उठाउन सक्दछन्। यसकारण पनि थोरै कम बोल्ने बानीले तपाईलाई राम्रो हुन्छ भनेदेखि सानो कुरामा पनि धेरै जान्ने भएको, धेरै बुझ्ने भएको राम्रो हुँदैन। आजको दिन संयम रहनु पर्दछ, बोलीमा कन्ट्रोल रहनु पर्दछ। तर दिन ढल्किँदै गर्दा 1:10 पछिको समयमा केही आशाहरू जागृत हुनेछन्, केही कर्महरू पुरा गर्न सक्नुहुनेछ, नयाँ कामको थालनीका योजनाहरू बन्नेछन् भने व्यक्तिहरूको साथ र समर्थन रहनेछ। कर्म अनुसारको फल प्राप्त गर्ने दिन भएकाले आज सकभर सकारात्मक रहेर आफूले आफ्नो दैनिक नित्य कर्महरूमा लाग्नुहोला। बन्द व्यापार, नोकरी क्षेत्र मध्यम रहनेछ भने दाम्पत्य सुखका लागि आश राख्नु त्यति उपयुक्त हुँदैन। समय अनुसार आफूले गहन भएर आफू संयम रहेर अगाडि बढ्दा दिन बिस्तारै शुभ हुँदै जानेछ। 2 रहनेछ भने भाग्यबल 55% रहनेछ।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आँटेको काम सम्पादन गर्न सकिनेछ। प्रतिष्ठित नतिजाको उत्साह जगाउनेछ। तपाईमा कुनै काम गरिराख्नु भएको थियो भने त्यो कामबाट मान सम्मान मिल्ने खालको दिन हो। विगत गरेको कामबाट लाभ लिन सक्नुहुनेछ। मेहनतीले राम्रो परिणाम प्राप्त हुनेछ। त्यसकारण पनि आफ्नो काम कर्ममा आफूले निभाउनु पर्ने भूमिकाहरू निभाउनुहोला। धेरै लगानीबाट धेरै नाफाहरू प्राप्त गर्न सक्नुहुनेछ। बिहानी प्रहरको समय अत्यन्त राम्रो हो भने दिन ढल्किँदै गर्दा 1:10 पछि केही आत्मविश्वासमा कमी हुन सक्दछ, काममा दुविधा उत्पन्न हुन सक्दछ अथवा डिसिजन क्षमतामा कमी आउन सक्दछ। शत्रु पक्षीहरू अलि सक्रिय हुन सक्दछन्। आफ्ना कामहरूमा बिगार्नका लागि व्यक्तिहरू जागृत हुन सक्दछन्। यस अर्थले पनि थोरै समस्याहरू आइपर्न सक्दछन्, चुनौतीहरू आइलाग्ने खालको समय रहन्छ। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने आफू जोखिमपूर्ण कामबाट सचेत रहेको राम्रो हुन्छ। जुवातास लटरीमा धन नाश हुन सक्दछ। स्वास्थ्यको ख्याल राख्नु पर्दछ, खानपानमा विचार पुर्याउनु पर्दछ भनेदेखि आज धेरै हौसिहाल्नु, सफलतामा धेरै हौसिनाले खर्च पनि बढ्न सक्दछ। प्रेम पार्टनरहरूसँग घुमघामको तालमेलमा हुनुहुन्छ भने केही व्यक्तिहरूको सँग भरे साँझी पख गोपनीयता भङ्ग हुन सक्दछ। यसकारण पनि तपाईँको कमजोरीहरू पार्टनरले पत्ता लगाउन सक्दछन्। यस्तो खालको समय भएकाले आफू संयम रहेकै राम्रो हुन सक्दछ। कन्या राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ। दिन ढल्किँदै जाँदा कुनै त्यस्तो नराम्रो दुविधाहरू छ, कुनै काममा असन्तुष्टि हुनुहुन्छ भने जानकार व्यक्तिको राय लिएको राम्रो हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन राम्रो कर्मफलले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुनेछ। आजको दिन सेवामूलक कामबाट फाइदा हुन्छ भने मेहनतीले जीवनशैलीमा परिवर्तन आउनेछ, व्यापारमा फाइदा हुनेछ। बन्धुबान्धवको साथ सहयोग रहनेछ, व्यक्तिहरूको समर्थन रहनेछ, कामको जिम्मा प्राप्त गर्न सक्नुहुनेछ, कर्मक्षेत्र सफल हुनेछ भने आजको दिन तपाईँ रोजगारका अवसरहरू हात पार्न सक्नुहुनेछ। पछिलाई फाइदा पुग्ने कामहरू बनाउन सक्नुहुनेछ। इष्टमित्र दाजुभाइ दिदीबहिनीले तपाईँलाई मान सम्मान गर्नेछन्। त्यसै गरी आजको दिन प्रेम जीवन, प्रेम पार्टनरहरूको सहयोगले भूमिकाले तपाईँले ठुला ठुला कामहरू सकाउन सक्नुहुनेछ। कुनै उपहारहरू, भौतिक कुराहरू प्राप्त गर्ने खालको दिन पनि देखिन्छ। पठन पाठनमा उत्कृष्ट परिणाम रहन्छ भने शिक्षण पेसाबाट उपलब्धि हासिल गर्न सक्नुहुनेछ। भन्दा व्यापारमा पनि फाइदा हुने दिन हो। थोरै लगानीबाट पनि धेरै फाइदा गर्न सक्नुहुनेछ। अथवा तपाईँ नवीनतम सम्झौताका लागि कुनै ठुला ठुला व्यक्तिहरूसँग, विशिष्ट व्यक्तिहरूसँग भेटघाटको अवसर जुड्न सक्दछ भने यसमा पनि नवीनतम सम्झौताका लागि पछि नपर्नुहोला। नोकरीमा पनि आजको दिन उन्नति हुने खालको दिन छ। प्रमोसनको समय छ, कामको व्यस्तता बढ्नेछ भने अझ थप कामका लागि हौसला प्राप्त गर्ने दिन हो र शुभचिन्तकहरू बढ्नेछन्, शुभेच्छुकहरू बढ्ने खालको समय रहन्छ। गृहिणीहरूका लागि समय राम्रो रहनेछ, उत्साहजनक रहनेछ। घर बाहिरका कामहरूमा खट्नुपर्ने हुन सक्दछ अथवा मिष्टान्न भोजन परिकारमा रमाउने खालको दिन छ। सङ्गीतप्रति आस्था राख्ने व्यक्तिहरूका लागि अझ प्रभावित रहनेछ। दिन आनन्द रहनेछ। हर्ष उल्लासमा दिन बित्ने खालको दिन छ। आज समस्याहरू बिस्तारै हटेको महसुस गर्नुहुनेछ। शरीरमा सकारात्मक ऊर्जामा वृद्धि हुने खालको दिन छ। भाग्यको उदय हुने खालको समय हो। हाँकेताकेका कामहरू बन्नेछन्। सेवामूलक कामको उपलब्धि राम्रो रहनेछ भने आजको दिन भौतिक कुराहरूबाट पनि आकर्षण हुनेछ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। दिन राम्रो र उत्कृष्ट रहन्छ। तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहन्छ भने भाग्यबल 60% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन धर्म र परोपकारमा मन जाग्नेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। तपाईँले अरूका लागि, समाजका लागि अथवा अन्य व्यक्ति गरिब दुखी असहायका लागि साथ समर्थन जनाउन सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। आफ्नो भन्दा अरूको पिरले सताउने दिन हो। आज आश मारेको कामहरू बन्नेछन्। व्यक्तिहरूको समर्थन रहन सक्दछ। तत्काल रूपमा फाइदा नभए पनि दिगो रूपमा फाइदा हुने कामहरू बन्न सक्दछन्। सानो प्रयासले ठुलो कामहरू को तपाईँले बनाउन सक्नुहुनेछ। दिगो रूपमा फाइदा पुग्ने सम्झौताहरू बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग नवीनतम भेटघाट अवसर जोड्नेछ भने मन अध्यात्मतर्फ केन्द्रित हुन सक्दछ।
आज भौतिक कुराहरू पनि जोड्न सक्नुहुनेछ। थोरै स्वास्थ्यमा भने निगरानीमा रहेको राम्रो हुनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। दिगो रोगीहरूले घरदेखि टाढा जानुपर्ने स्थिति आउन सक्दछ। वैदेशिक रोजगारका अवसरहरू मिल्नेछन् भने पनि आजको दिन उत्कृष्ट नै रहनेछ। रोजगारमूलक कामहरूमा तपाईँको दिलचस्पी बढ्नेछ। राजनीतिक क्षेत्र पनि बलियो रहनेछ। शत्रु पक्षहरूलाई परास्त पार्न सक्नुहुनेछ। पठन पाठन, IT क्षेत्रमा खोजमूलक रिसर्चमा तपाईँको ध्यान केन्द्रित हुन सक्दछ भने तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि गरेका कामहरूमै ध्यान दिनुहोला। ऋण लिएर कुनै काममा हौसिनु भने त्यति उपयुक्त हुँदैन, लगानी गर्नु उपयुक्त हुँदैन। आफूसँग भएका जेनतेन कुराहरू जे छ त्यसैमा रमाइलो रमाउन सक्नुहोला। रमाउनु भएको खण्डमा आर्थिक लाभ भने बिस्तारै सहज हुनेछ। समय दिउँसो 1:10 पछि कुनै लगानी गर्दा त्यति बेला उपयुक्त हुनेछ। बिहानी प्रहरमा सकभर सचेत नै रहेको राम्रो हुनेछ। पिताको आशीर्वाद लिनुहोला अथवा आजको दिन आफूले कमाएको थोरै रकम दान गर्नाले अथवा कुनै कपडाहरू दान गर्नाले पनि तपाईँमा भएको नकारात्मक ऊर्जाहरू हरण हुनेछ। काममा ध्यान लागिरहेको छैन, अस्तव्यस्त भइरहेको छ, बनेका छैनन् कामहरू भने पनि आजको दिन तपाईँमा एक प्रकारको दिन राम्रो छ। बिहानी प्रहरमै उठेर नुहाइधुवाइ गरेर आफूले सकारात्मक समाज आफ्नो लागि भन्दा पनि अरूको हितको लागि कर्म गर्नुभयो भने भाग्यमा उदय हुन सक्दछ, बदलाव ल्याउन सक्नुहुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन स्वास्थ्य कमजोर भए तापनि काममा खट्नुपर्ने स्थिति रहन सक्दछ। चुनौतीपूर्ण काममा जुट्नु पर्ला। कमजोर नतिजा सच्याउन दोहोर्याउनु पर्दछ, काम दोहोर्याउनु पर्दछ। ढिलासुस्ती हुन सक्दछ अथवा आशा मारेको कामबाट पनि फेरि सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसकारण पनि एकपटक काम बिग्रदैमा निराश हुनुपर्ने दिन होइन। आजको दिन तपाईँले सम्भावनाहरू खोज्नु पर्दछ। अरूलाई प्रभावित पारेर आफूले आफ्नो बुद्धि बलियो बनाएर कामबाट तपाईँले फाइदा लिन सक्नुहुनेछ। त्यस्तो खालको दिन रहन्छ। कलाकारिता क्षेत्रमा, साहित्यमा, सामाजिक काममा खट्ने व्यक्तिहरूले विशेष सफलता पाउने दिन हो। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। क्रिएसनमा लागेका व्यक्तिहरूले आफूमा फुरेको कुराहरू टिपोट गर्ने बानी राख्नु पर्दछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि बोलीको माध्यमबाट काम गर्ने व्यक्तिहरूले मान प्रतिष्ठा र धन प्राप्त गर्ने समय छ। तर शत्रु पक्ष नजिकै छन्, वाद विवादको स्थिति छ अथवा मुद्दा मामिलाको स्थिति छ भनेदेखि संयम हुनुपर्ने दिन हो। अहङ्कारलाई त्यागेर अगाडि बढ्नुहोला। आफूले पनि कसैलाई केही बोल्दा अप्ठ्यारो पर्छ कि भन्ने कुराहरूमा आत्मसमीक्षा गर्नुपर्दछ। आफ्ना कमजोरीहरूलाई सच्याउने खालको दिन रहन्छ। बोलीबाट कुअर्थ लाग्न सक्दछ, अरूलाई नोक्सान हुन सक्दछ। यसकारण पनि आफू सजग रहनुपर्ने दिन हो। पठन पाठन गर्ने व्यक्तिहरूले, खेल क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष सफलता पाउने दिन हो। कलाकारिता क्षेत्रमा लागेका, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले आजको दिन लगानी गर्दा, आफूले लगानी गर्दा भन्दा पनि आफू बिचमा रहेर काम गर्न सक्नुहुनेछ। अरूको माध्यमबाट अरूलाई सघाएर काम गरेर तपाईँले फाइदा लिन सक्नुहुन्छ। सट्टापट्टा काममा तपाईँलाई फाइदा हुन सक्दछ भने आजको दिन वैदेशिक रोजगारका अवसरहरू पनि जुर्ने खालको दिन रहन्छ। कुनै काममा लगानी गर्दै हुनुहुन्छ भनेदेखि थोरै संयम रहनुपर्ने दिन हो। आफ्ना विचारहरू, कुनै कामको योजना छ भने आफ्ना विचारहरू फेरबदल हुन सक्दछन्। यस अर्थले पनि आफूले सोचेका प्लानहरू त्यति धेरै सोच राखेर योजना बनाएर गरेका कामहरू सफल हुँदैनन्। परिवारको निगरानीमा अथवा आफू अरूको निगरानीमा रहेर काम गर्दा लाभ नै हुने खालको दिन देखिन्छ। आजको दिन धनुराशि हुनेहरूका लागि शुभ अङ्क 8 रहनेछ भने भाग्यबल 55% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहर समय राम्रो नै रहनेछ, मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ भने व्यवसायमा पनि रमाइलो यात्राको अवसर दिलाउनेछ। व्यवसायबाट टाढा पुग्न सक्नुहुनेछ। कामको सिलसिलामा यसबाट पनि राम्रो नै रहने भयो। जीवनशैलीमा परिवर्तन आउने खालको दिन छ। चिट्टा पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। बिहानी प्रहर भने 1:10 पछि आफूमा डर त्रासहरू बढ्न सक्दछ। मनमा असन्तुष्टि बढ्न सक्दछ। मनमा दुविधा भएको खण्डमा जानकार व्यक्तिको अथवा परिवारको निगरानीमा रहेको राम्रो हुनेछ। आफूभन्दा उच्च ओहदाका व्यक्तिहरूको कुरामा लाग्नु पर्दछ, जानकार व्यक्तिको, तर नयाँ नवीन परिचयका व्यक्तिहरूसँग भने टाढै बसेको राम्रो हुनेछ। गोपनीयता भङ्ग हुन सक्दछ अथवा तपाईँको कमजोरीको फाइदा अरूले उठाउन सक्दछन्। आफ्नो कामभन्दा अरूको काममा खट्नुपर्ने स्थिति हुन सक्दछ। आफूले गरेको कामको न्यून प्रतिफल पर्नाले मनमा असन्तुष्टि देखा पर्न सक्दछ। आफ्नो कर्मप्रति ध्यान नलाग्नाले दैनिक काम क्रियाकलापहरूबाट पनि नतिजाहरू कम आउन सक्दछन्। पार्टनरसँग अथवा नवीन परिचयसँग सजग रहनु पर्दछ। आफूले क्रोधलाई त्याग्नु पर्दछ, अहङ्कारलाई त्याग्न सक्नुभयो, रिस राग कन्ट्रोल गर्न सक्नुभयो भने दिन अशुभताबाट थोरै राहत नै मिल्ने खालको समय रहन्छ। अन्यथा सानातिना कुराहरूले पार्टनरसँग मनमटाव बढ्न सक्दछ। प्रेम जीवन, दाम्पत्य जीवन असन्तुष्टि रहन सक्दछ। पार्टनरको भावना बुझ्ने कोसिस गर्नुहोला। बिहानी प्रहरको समय राम्रो रहनेछ। दिन ढल्किँदै गर्दा आफूमा नकारात्मक विचारहरूमा वृद्धि हुन सक्दछ। शङ्का, उपशङ्का र आत्मविश्वासमा कमी हुन सक्दछ। यसकारण पनि थोरै आफू संयम अथवा भगवान शिवको स्मरण आराधना गरेर अध्यात्मप्रति रुचि राखेर अथवा ज्ञानमूलक कुराहरू सिकेर आफूले कुनै काम गर्दा अस्तव्यस्त नै भइरहेको छ भने अनुरूपको कामहरू बन्न सकिरहेको छैन, योजनाहरू ठुला छन् तर अस्तव्यस्त छ भने जानकार ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर अथवा हाम्रो स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो ग्रहहरूको प्रभाव स्थिति बुझेर पनि यहाँले आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। कर्मलाई कामहरूको तय गर्न सक्नुहुनेछ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहनेछ भने भाग्यबल 60% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। रकमहरू प्राप्त गर्ने खालको दिन छ अथवा भौतिक साधनहरू जुटाउने दिन छ। पार्टनरले, प्रेम पार्टनरहरूले, आफ्ना शुभचिन्तकहरूले तपाईँलाई कुनै बहुमूल्य कुराहरू उपहार गर्न सक्नेछन्। उत्साहजनक रहनेछ। दिगो फाइदा हुने कामहरू सुरु गर्न सक्नुहुनेछ, प्रारम्भ गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रतिष्ठा जोगाउन सफल हुनुहुनेछ भने नाम दाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। सकारात्मक सोचमा वृद्धि हुनेछ। कुनै पनि काम गर्नु छ भनेदेखि, सकाउनु छ भनेदेखि आफू लागि पर्नु राम्रो हुनेछ। व्यक्तिहरूलाई लगाउन सक्नुहुनेछ, सहयोग लिन सक्नुहुनेछ। तपाईँले आजको दिन अत्यन्त सहयोग जुटाउन सक्नुहुनेछ। विशेष गरी आफ्ना पार्टनरहरूको समर्थन रहन सक्दछ। उनीहरूको भावना पनि बुझ्ने कोसिस गर्नुहोला। सामाजिक काममा खट्नुपर्ने स्थिति हुन सक्दछ अथवा समाजको नेतृत्व गर्न सक्नुहुनेछ। समाजलाई मिलाएर राख्न सक्नुहुनेछ। अरूलाई न्यायोचित ढङ्गले न्याय दिन सक्नुहुनेछ। तपाईँमा एक प्रकारको आत्मविश्वास रहने दिन हो। प्रसिद्धि कमाउने समय हो, नाम कमाउने समय हो। यति बेला अन्त नअल्मलिकन आफ्नो लक्ष्य प्राप्तिका लागि लक्ष्यमा केन्द्रित रहनु राम्रो हुनेछ। त्यसै गरी आज पठन पाठन गर्नेहरूका हकमा पनि आफूले प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। थोरै प्रयत्न गर्दा पनि लक्ष्यमा पुग्न सक्नुहुनेछ। शिक्षण पेसाबाट सफलता मिल्नेछ। उच्च शिक्षा पढ्ने विद्यार्थीहरूले आफ्नो कुनै पनि कुराहरू छ भनेदेखि तयारीमा बस्नु राम्रो हुन्छ। लोकसेवाको तयारी अथवा कुनै पनि परीक्षाहरूको तयारीका लागि आफू अवसरको खोजी गरेको राम्रो हुनेछ। महत्त्वपूर्ण कामको जिम्मा प्राप्त गर्ने खालको दिन रहन्छ। बन्द व्यापारमा लगानी लगाउन सक्नुहुनेछ अथवा कुनै कुराहरू घरमा आवश्यक पर्ने कुराहरू किनमेल गर्न सक्नुहुनेछ। दिन आजको लागि आर्थिक बन्द व्यापारमा फाइदा रहन्छ। सट्टापट्टामा पनि तपाईँलाई फाइदा नै हुने खालको दिन हो। जुवातास लट्रीमा समेत जित हासिल गर्ने दिन हो। शत्रुलाई पन्छ्याउन सक्नुहुनेछ। स्वास्थ्यको समस्याहरूबाट मुक्त हुन सक्ने खालको एक प्रकारको राम्रो नै खालको दिन रहन्छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहनेछ भने भाग्यबल 70% रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अध्ययनमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने प्रतिष्ठित कामको मौका मिल्नेछ। सेवामूलक कामबाट धनलाभ गर्न सक्नुहुनेछ। अन्य ग्रहहरूको दृष्टि हेर्दाखेरि पनि आजको दिन तपाईँको दिन राम्रो रहन्छ, तर पुराना कुराहरूमा अल्झिनु हुँदैन। कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित सतर्क रहनुपर्दछ। शत्रुपक्षीहरूबाट टाढै बसेको राम्रो हुनेछ, व्यवस्था गरेको राम्रो हुनेछ। आफ्नो कर्ममा लगनशील हुनुपर्दछ। कुनै काम गर्दाखेरि अरूको भावनालाई पनि बुझ्नुपर्दछ। आफूभन्दा कम व्यक्तिहरू अथवा आफूभन्दा साना व्यक्तिहरूको पनि आदर सम्मान गर्न सक्नुपर्दछ। अहङ्कारलाई त्याग्न सक्नुभयो भने राम्रो रहन्छ। जुवा तास लटरीमा धन नाश हुन सक्दछ, यसकारण पनि यसबाट टाढा रहेको राम्रो हुनेछ। तपाईँ खानपानमा ख्याल राख्नुपर्दछ। स्वास्थ्यमा अलिकति सजग अपनाउनु पर्ने दिन हो। माइग्रेनको समस्या हुन सक्दछ। अत्याधिक चिन्ता, कुनै कुराबाट चिन्ता उत्पन्न हुने खालको समय भएकाले यदि तपाईँ दुविधामा हुनुहुन्छ, कुनै जानकार कुराहरू तपाईँसँग छैन भनेदेखि योग्य व्यक्तिबाट परामर्श लिन सक्नुहुनेछ। अथवा अप्ठ्यारो परिस्थिति छ भने आफूले काम के गर्दा हुन्छ, डिसिजन कमी हुने भएको कारणले गर्दा पनि आफ्नो चिना कुण्डली एकपटक ज्योतिषलाई देखाएर के काम गर्दा सजिलो हुन्छ, सहजीकरण हुन्छ अथवा समस्या भइपरिएको समस्याबाट समाधान हुन के कस्तो कदमहरू चाल्नुपर्छ, यो कुराहरू जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ। प्रेम पार्टनरहरूले अथवा आफ्नो जीवनसाथीबाट केही कमी भएको, अपमानित भएको महसुस गर्ने समय रहेको छ। यसकारण पनि तपाईँ आफू संयमता रहनुपर्दछ भने आफूले केही कुराहरू भइरहेको छ, आफूले सम्बन्ध जोगाउनु छ भनेदेखि आफू संयम रहनुहोला, अन्यथा आफूमा पनि केही खराब सोचहरू उत्पन्न हुने खालको दिन हो। मनमा पाप कर्मप्रति थोरै भावनाहरू जागृत हुन सक्दछन्। यसकारण पनि अध्यात्मप्रति अथवा सामाजिक कामप्रति खट्ने व्यक्तिहरूले थोरै लाभ लिन सक्ने खालको दिन पनि देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू र कृषि व्यवसायबाट भने यहाँहरू सन्तुष्टि हुन सक्ने खालको समय छ। माइग्रेनको समस्या र थोरै सम्भावनाहरूबाट आफ्नो आत्ममनोबलमा कमी भएको महसुस भने गर्ने दिन हो। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 50% रहनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने कुरा पनि केही छैन, किनभने यहाँको चिना कुण्डलीमा ग्रहहरूको प्रभाव के कस्तो चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ अथवा वाट्सएप गर्न सक्नुहुनेछ। आजको दिन तपाईँ कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक राशिफल हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अर्को बटनमा गएर क्लिक गर्नुहोला। कुन ठाउँबाट कुन पेसा व्यवसायबाट आबद्ध हुनुहुन्छ जानकारी भने दिनुहोला भन्दै म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।